देशमा चाहिँ अहिले होइन एकदम डामाडोल अवस्था भइरहेछ।
तपाईँ अलि
अब कसैले चाहिँ अब होइन बालेनले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने कुरा छ होइन, अब कसैले चाहिँ अब रबी लामिछानेको पक्षमा हुनुहुन्छ होइन।
हजुर हजुर
अब विभाजित भएको कन्डिसन छ अहिले नयाँको कुरा गर्दाखेरि। अब पुरानोको पनि अब अस्ति राजेश हमालले पनि होइन प्रचण्डले चाहिँ नेतृत्व लिएर देश सम्हाल्नुपर्छ भन्ने कुरा पनि आइरहेको थियो होइन।
हजुर।
यो आउँदै गर्दाखेरि होइन अब के छ, अब यो कसले नेतृत्व लिनुपर्छ र अब देशमा होइन अब जुन विकास गर्नुको लागि होइन अब कसको चाहिँ आवश्यकता छ जस्तो लाग्छ चाहिँ अब रबी बालेन होइन पुराना नेताहरूको कुरा गर्दाखेरि चाहिँ?
अब मेरो विचारमा चाहिँ यस्तो लाग्छ है, अहिले समसामयिक विषयलाई हेर्दाखेरि अलिकति अब रबी चाहिँ एउटा कानुनी झमेलामा अल्झिरहनु भएको छ होइन, तर देश जनताको मनोभावना बुझ्दाखेरि चाहिँ बालेनभन्दा रबी चाहिँ हरेक ठाउँमा 77 जिल्लामा पुगेको र सबै जनता बुढाबुढीदेखि बच्चा बच्चीले पनि अब उसलाई चाहिँ एउटा कदर गरिरहेको, उसको आवश्यकता महसुस चाहिँ खड्किरहेको देख्दाखेरि चाहिँ म चाहिँ रबीलाई चाहिँ अब कसरी हुन्छ त्यो कानुनी झमेलाहरू सल्टाएर चाहिँ चाँडै नै देशको नेतृत्वमा ल्याउन पाए अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो धारणा छ होइन।
अँ अँ अँ
अब कमल सरको के छ यसो हजुरको पनि सुन्नु पाएँ भने त्यसलाई चाहिँ अलिकति मिलाएर जान सकिन्थ्यो कि आफ्नो धारणा राखेर।
अँ
ठिक छ। अब अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ जनताहरू विभाजित छन् होइन।
अँ
अब एकातिर मान्छेहरूले रबी भन्दैछन्, एकातिर बालेन भन्छन् होइन।
अँ
यो समय सान्दर्भिक एकदम यथार्थ कुरा हो, किनभने देशलाई अहिले नेतृत्व चाहिएको छ होइन, असल नेतृत्वको खाँचो छ नि त।
अँ अँ
अब यो हुँदै गर्दाखेरि चाहिँ ठिक छ, अब कसले चाहिँ राम्रो काम गर्छ हामीलाई त्यो चाहिएको हो नि त।
अँ
त्यो भएर रबीका पनि राम्रो पक्षहरू चाहिँ हामीले केलाउनु पर्ने हुन्छ र बालेनका पनि राम्रो पक्षहरू केलाउनु पर्छ भन्ने लाग्छ मलाई होइन।
अँ।
बालेन पनि राम्रो मान्छे हो नि होइन, हिजोदेखि आएर चाहिँ देशमा केही राम्रो गर्न खोज्ने मान्छे नै हो नि, ऊ पनि विवेकशील मान्छे हो होइन।
अब रबी लामिछानेको कुरा गर्दाखेरि सुरुमा होइन अब के कुरा चाहिँ तिमीलाई मन पर्यो र होइन अब आउनुपर्छ नेतृत्वमा नम्बर वानमा रबी लामिछाने आउनुपर्छ भन्ने लाग्छ तिमीलाई चाहिँ?
हो, उहाँ कमल सरले भने जस्तै तपाईँको अब राम्रो नराम्रो पक्ष केलाउनै पर्छ होइन, तर मेरो विचारमा चाहिँ होइन रबी लामिछाने चाहिँ एउटा नेतृत्व गर्न सक्ने, लिडरसिप गर्ने क्षमता चाहिँ उसँग देख्छु म है।
अँ
अब बालेनसँग चाहिँ मैले अब भन्दाखेरि पनि अब देशको एउटा जनताहरूको विचार पनि यसो बुझ्दाखेरि उहाँसँग चाहिँ लिडरसिप गर्न सक्ने क्षमता छैन कि जस्तो लाग्यो।
अब जस्तै अनि रबी लामिछानेसँग चाहिँ अब लिडरसिप लिन सक्ने क्षमता छ, गर्न सक्ने क्षमता छ त भन्यो होइन, के कारणले तिमीले देख्यौ तिमीले चाहिँ पर्सनली भन्नुपर्दाखेरि चाहिँ?
मैले हेर्दाखेरि अहिले यही 3 वर्षको अन्तरालको मात्रै केलाउने हो भने पनि जब एउटा पार्टी खोल्यो लगभग 21जना देशको रगत चुस्नेहरूलाई रोकेको मान्छे हो र सबैलाई नेतृत्व गरेर अगाडि राम्रै लगिरहेको राखेको थियो होइन।
अँ अँ अँ।
अनि जब उसले चाहिँ एउटा आँट गरेर नै भनौँ न, अब उसले आफ्नै शब्दमा भन्दा सिंहको जस्तो मुटु हुनुपर्छ भनेको थियो होइन, उसले चाहिँ आँट गरेर नै तपाईँको यो देशको 25वटा काण्डहरूको फाइल खोल्नु र त्यही बेलामा सरकार ढल्नु र त्यसैलाई प्रतिशोध साधेर अब एउटा हेर्दाखेरि प्रतिशोधै हो, प्रतिशोध साधेर अहिले चाहिँ जेलको कठघरीमा राख्नु, त्यसलाई नै लिएर नै होइन।
अब प्रतिशोध साधेको कुरा गर्दाखेरि होइन कुन चाहिँ कसरी प्रतिशोध साधेको होला जस्तो लाग्छ तिमीलाई चाहिँ?
हजुर यस्तो छ, अब यो राज गरिरहेको चिजले कहिले पनि तल बस्न चाहँदैन है।
अँ
हाम्रो पुरानो पार्टीहरू पुरानो नेताहरू चाहिँ सबै राज गरेर खाइरहेको हो। उसले आयो जुन फाइल खोल्यो, जस्तै तपाईँको एउटा देशमा भइरहेको सबैभन्दा शक्तिशाली मिडिया कान्तिपुरको मालिक कैलाश सिरुवालासम्म होइन जेलको कठघरामा पुर्याएको हो नि त, अनुसन्धानको घेरामा ल्याएको।
अँ अँ अँ।
त्यसले गर्दा पनि अहिले चाहिँ जेलको कठघरामा छ होइन, त्यही नै प्रतिशोध हो जस्तो लाग्छ क्या मलाई।
अनि भनेपछि अब के छ तिम्रो चाहिँ?
होइन, त्यो एकदम राम्रो कुरा। अब रबीले पनि गर्न खोजेको धेरै छ होइन, जनताको प्रत्यक्ष कम्बिनेसनमा आउने मान्छे चाहिँ हो रबी चाहिँ होइन, म त्यो भन्छु।
अँ
र रबीलाई राम्रो भन्दैमा फेरि बालेनलाई नराम्रो भन्न पनि मिल्दैन क्या, किनभने बालेनले पनि त राम्रो कामहरू गरिरहेछ नि होइन।
होइन, नराम्रो त भनेकै छैन, नराम्रो त भनेकै छैन नि होइन, राम्रो नै छ, तर लिडरसिप गर्न
बालेन होइन अहिले चाहिँ मेन अब
तर मैले के भन्छु भने रबी पनि बेटर मान्छे नै हो होइन,
सक्ने क्षमता देखिएको छैन। हजुर
अँ
मैले त्यसलाई मान्छु, उसलाई पनि म सम्मान गर्छु होइन।
अँ
तर चाहिँ के भन्छु भने अहिलेको परिप्रेक्ष्यमा नेपालको कानुनलाई मान्ने भन्छ, ऊ त अहिले जे होस् कटघरामा छ नि त होइन।
अँ अँ
हो
त्यसले गर्दाखेरि भोलि बाइद भए यदि रबीलाई चाहिँ उसको त्यो घोटाला काण्डहरू चाहिँ प्रुभ भयो भने त ऊ त अपराधी हो नि त, म त्यो भन्छु क्या।
अँ
किनभने अब बालेन त त्यो समस्यामा चाहिँ त्यो जुन विवादमा नआएको मान्छे छैन नि त होइन।
होइन, यस्तो अब अहिलेसम्म आइसकेको छैन होइन, आइसकेको छैन, तर उसको पनि केही केही कुराहरू निस्किँदैछ होइन। अब त्यो अनुसन्धानको विषय बिस्तारै बन्दै जाला होइन, ठिक छ। तर अहिलेसम्म प्रुफ थियो भने यत्रो दुई तिहाईको सरकारले होइन यतिसम्म चाहिँ बाँकी छोड्थेन होला जस्तो लाग्छ कि, किनकि कुनै पनि ठाउँमा उसको नाम मुछेको प्रुफहरू त भेटेको छैन। त्यही भएर त अहिले आएर लास्टमा कतै पनि तपाईँको बल्छी थाप्न, बल्छीमा अल्झाउन नसकेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सुनिरहेको छ नि त होइन।
त्यो कारणले गर्दाखेरि होइन, बालेनलाई मैले नराम्रो भनेकै छैन, बालेन राम्रो छ, मान्छे ठिक छ होइन, तर एउटा उसँग चाहिँ जनता माझ आउन सक्ने क्षमता छैन।
त्यो नहोस्, प्रुफ नहोस्, रवि आओस् होइन।
जनताको माझ आउन सक्नु पर्यो, लिडर गर्न सक्ने मान्छेले भित्र मात्रै लुकेर बसेर राजनीति होइन कि जनताको माझ आउन सक्नु पर्यो। जस्तै यहाँ ढलिरहेछ मान्छे, नेतृत्व गर्ने मान्छे नै ऊ जनताको सामु आइदिएन भने जनताले पनि हेर्ने नजर चाहिँ गिर्दै जान्छ है, किनकि उसलाई राम्रै मानिरहेको छौँ हामीले, अहिले पनि नराम्रो भनेको छैन। तर रविमा एउटा हेर्नुहुन्छ भने तपाईँहरूले जुन जमानामा एउटा टेलिभिजन कार्यक्रम गरेदेखि अहिलेसम्म हेर्नुहोस्, कुनै ठाउँ पनि ठाउँमा जनतालाई आपद विपद पर्दा ऊ त्यही ठाउँमा फिल्डमै पुगेर काम गरिरहेछ क्या। त्यो हिसाबले हेर्दा पनि रवि चाहिँ होइन देशको नेतृत्व गर्न, त्यही माथि अहिलेको यो विकराल अवस्था छ देशमा होइन, यो बेलामा उसलाई चाहिँ उसको केसहरू सफाइ गरेर चाँडै नै ल्याउन सकियो भने देशले केही निकास पाउँछ कि भन्ने आशा होइन।
अब यो सफाइ त हामीले भन्दा पनि अब
यो त जनता
अब आरोप प्रत्यारोप पनि आइरहन्छ होइन। अनि अब विगतमा होइन अब गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ रविले चाहिँ केही पनि गरेनन्, जस्तै अब नो not अगेनहरूसँग मिल्न गए होइन, जुन जनताले चाहिरहेका थिएनन् भनेर।
हजुर
त्यसैले चाहिँ रविले कता कता जनताको अब आवाज नबोल्ने, जनताको लागि केही नगर्ने हो कि भन्ने
हो
होइन, नबोलेको भन्ने चाहिँ मैले चाहिँ देखाएको छैन है मेरो विचारमा, किनकि यस्तो छ, बहुमत थिएन हाम्रो नेपालको एउटा संविधानमा हेर्ने भने बहुमत टेबल ठटाएर ठटाएर चाहिँ कानुन पास गर्ने प्रचलन छ होइन, उसँग बहुमत थिएन।
शङ्का उपशङ्का पनि आइरहेको थिए होइन।
तर मैले मेरो विचारमा हेर्दाखेरि चाहिँ जुन यो तपाईँहरू हामीले काण्डहरू थाहा पायौँ देशको, काङ्ग्रेस एमाले माओवादीले अहिलेसम्म गरेको काण्ड नै जुन नै रवि लामिछाने एउटा रासोपा जन्मिएपछि नै जनताहरूले थाहा पाएको, हरेक कुनाको जनताले, कसैलाई पनि थाहा थिएन यो काण्ड होइन, यो कसैलाई पनि थाहा थिएन सर, तपाईँले थाहा पाउनु भएको थियो
होइन, त्यो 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 पनि त्यो पनि भनिहाल्नु हुँदैन। जनताले त धेरै कुराहरूबाट चाहिँ एनालाइसिस गरिरहेको थिए। हिजोका सामाजिक अभियन्ताहरूले पनि त यस्ता काण्डहरू ल्याइरहेको थिए नि त होइन।
होइन? जे होस् काण्डको एउटा मूल फुटाइदिएको नै उसैले हो क्या, जनताको कानमा जनताको आँखामा काण्डको मूल फुटाएर पुर्याइदिएको नै रवि हो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ होइन।
अहिले पछिल्लो टाइममा होइन अब जेनजीहरूले अलिकता रविलाई चाहिँ अलिकता नरुचाएको जस्तो पनि देखियो होइन।
तपाईँले त्यो बेला थाहा पाउनु भएको थियो कि थाहा थिएन, अब तपाईँहरूको कुरा हो। यस्तो भयो खास अब हामीले सर हेर्दाखेरि चाहिँ कस्तो भयो भने
त्यो एउटा हामी पनि होइन रवि आओस् के गरोस् भनेर हिजो चाहेको मान्छे हो र त्यस्तो आउँदै गर्दाखेरि हामीलाई पनि दुःख लाग्छ कि रविले के गल्ती नै गरिरहेछन् कि भन्ने पनि हामीलाई अनुभूति भयो।
हो हो हो
के छ यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ?
त्यही भएर अहिले अब जुन यो सुशीला कार्की प्रधानमन्त्री हुनभन्दा अगाडि के भन्नुभएको थियो भने उहाँको शब्द नै छ होइन, एउटा मान्छेलाई कहिले यता कहिले उता राति दिउँसो नभनिकन यस्तो दुःख दिनु चाहिँ राम्रो होइन, उसलाई चाहिँ चाँडै न्याय दिनुपर्छ, ऊ भागेर जाने मान्छे होइन, बाहिरै बसेर पनि उसको चाहिँ अनुसन्धान गर्न मिल्छ भनेर भन्नुभएको थियो। जब उहाँले जुन दिन यो जेनजी आन्दोलन भएर अहिले प्रधानमन्त्री पदमा हुनुहुन्छ त्यसपछि मुख फेर्नु भएको छ, बकाइदा उहाँको इन्टरभ्यूहरू छ होइन, मुख फेर्नुभयो।
अब त्यो त उहाँले भनेको कुरा पनि भयो होइन।
उहाँले चाहिँ सकेसम्म होइन जुन पहिलाको बोली थियो त्यो बोली नफेरिकन चाँडै नै बाहिर निकालेर कानुनबाट उसलाई चाहिँ होइन हो दोषी छ भने कारवाही हदैसम्मको कारवाही गर्नुहोस् होइन, तपाईँको बाँचिन्जेलसम्मको जेल सजाय गरिदिए पनि हुन्छ, दोषी छैन भने चाहिँ उन्मुक्ति दिँदै हुन्थ्यो। त्यो गऱ्यो भने जनता अब अहिले पनि जेनजीको आवाज आइरहेछ, जुन दिन भागेर आयो भन्ने एउटा थियो होइन, त्यो बेला चाहिँ मान्छेको मन थोरै खस्किएको थियो।
त्यो चाहिँ अपेक्षा हो, जनताको अपेक्षा त्यो हो।
तर अहिले जुन बालेनहरू बाहिर निस्किदिएन होइन, घाइतेहरूलाई भेट्न गएन, मरेको ठाउँमा श्रद्धाञ्जली दिन गएन, एउटा फेसबुकमा स्ट्याटस पनि लेखेन क्या श्रद्धाञ्जली भनेर होइन, त्यो बेलापछि चाहिँ अहिले चाहिँ जनताहरूलाई रवि लामिछानेको आवाज चाहिँ एकदम खड्किरहेको छ, सबैजना अहिले फेरि मोडिरहेको छ, उहीतिर मोडिरहेको छ। अब चाहिँ देशको नेतृत्व रविलाई नै दिनुपर्छ भन्ने आवाज गरिरहेका छन्, त्यो लगभग लगभग 80% जनताहरूले आवाज गरिरहेको छ।
अब रविले होइन रवि लामिछानेले विगतमा गरेको कामहरू चाहिँ होइन भन्नुपर्दाखेरि तिमीले आफूले देखेको होइन गरेको कामहरू केही थाहा छ तिमीलाई?
मलाई होइन, म राजनीतिमा चासो नगर्ने मान्छे हो खास, तर मलाई यो सबैभन्दा बढी किन राजनीतिमा चासो आयो या त देशको विषयमा चासो आयो भन्दाखेरि रवि लामिछाने जब एउटा टेलिभिजनको पर्दामा बसेर कार्यक्रम चलाउँथ्यो नि, उसले हरेक तपाईँको यो गल्फ कन्ट्री होस् या इजरायलहरूमा फसेको मान्छेहरूलाई धेरैलाई उद्धार गरेको छ क्या। एउटा टेलिभिजनको कार्यक्रम मार्फत धेरै चेलीहरूको धेरै आमाहरूको आँसु पुछेको छ। मलाई त्यहाँबाट चाहिँ ऊप्रति चाहिँ एकदमै विश्वास जागेर आएको हो क्या। र टेलिभिजन कार्यक्रममा हुँदा त्यति गर्दा गर्दै जुन यो कोरोना कालमा अक्सिजनहरू पाएन तपाईँको, त्यो बेलामा रविले धेरै मान्छेहरूलाई धेरैको बेड बेडमा अक्सिजन पुर्याइदिएको छ। र अर्को हेर्नुहुन्छ तपाईँको राजकोट अस्पताल जुन विकटमा बनाइदिएको छ, त्यहाँ हेर्नु तपाईँको मान्छेहरू सुत्केरी हुँदाखेरि तपाईँको पछाडि बुइमा बोकेर हस्पिटल ल्याउँदा कतिको ज्यान गइरहेको थियो।
कालीकोटमा।
अहिले कमसेकम त्यहाँको जनताले त राहत पाएको छ नि, त्यो कुराहरू किन देख्दैन मान्छेहरूले होइन? किन हाम्रो नेपालीहरू एउटा बानी यस्तो छ होइन, क्षणिकलाई मात्रै हेरिन्छ क्या, समटाइम हाइलाइटमा आयो अनि त्यसपछि अर्को केही टपिक्सहरू आयो भने मान्छे त्यतैतिर झुम्बिन्छ क्या। एउटालाई कन्टिन्यू दियो, त्यसलाई राम्रो बनाऊ भन्छु कि म। तपाईँको घरमा धेरै बिरुवाहरू रोपेको छ, एउटा बिरुवा राम्रो भएको थियो सुरुमा र त्यो हल्का केही पानी या मलजल नपुगेर थोरै ओइलायो, अर्को बढ्दै गयो भने त्यतातिर नदेऊ के, त्यो सुरुको बिरुवालाई पनि मलजल गरेर हुर्काऊ भन्छु क्या म चाहिँ। त्यो आदत चाहिँ बसालिदिनु होला भन्छु म सबै नेपाली जनतालाई।
के लाग्छ तपाईँको?
अब बालेनको चाहिँ जुन अहिलेसम्म आउँदै गर्दाखेरि होइन, जुन राजनीतिमा आइसकेपछि काठमाडौँको मेयर भइसकेदेखि होइन, अहिलेसम्मको कामहरू सम्झिनु पर्दाखेरि बालेनको चाहिँ के छ तिमीलाई चाहिँ?
एकदम एकदम त्यो चाहिँ हो होइन। बालेनको कामहरू सम्झिँदाखेरि उत्कृष्ट छन् होइन। कसरी भन्नुहुन्छ भने हिजो चाहिँ मापदण्ड विपरीत बनेका ती सडक मिचेर बनेका ती जुन भवनहरू होइन, ती भने खासमा अपराध नै हो नि त त्यो। सडक मिचेर सरकारी सडकहरू मुछेर बनाउने त्यो भवनहरू भत्काएर हिजो चाहिँ रोडलाई चौडा बनाउनु, सिटीलाई चाहिँ अझ सौन्दर्यता दिन लगाउनु भनेको त्यो जो कोहीले सक्दैन थियो क्या।
हो।
बालेन बाहेक अरू कोही आउँथ्यो भने नगरमा सक्दैन थियो क्या होइन।
होइन, आँट त गरेकै हो, आँट त गरेकै हो
अनि काठमाडौँलाई त अहिले हराभरा बनाइसकेको छ नि होइन।
होइन। त्यो ऊ त्यही भएर त म भन्दैछु, ऊ महानगरको पिता मात्रै हो क्या अहिले, एउटा महानगरको पिता, सीमित महानगरको पिता मात्रै हो क्या।
त्यो हुनु भने बिचरा उसको अहिले कामै त्यही छ क्या होइन। एकदम होइन, उसको भूमिकै त्यही हो नि त होइन।
उसले अझै पनि देशको 77वटै चाहिँ जिल्लामा गएर लिड गर्न धेरै गाह्रो छ क्या। यति कुरा चाहिँ विश्वास राख्नुहोस् होइन। ल अहिले तपाईँको बालेनले पार्टी खोलेर आयो भने हदै जितेछ भने 40 सिटभन्दा बढी लिएर आउँदैन क्या, यो चाहिँ ठोकुवा नै होला।
होइन, त्यसरी पनि भनिराख्नु हुँदैन होइन।
होइन होइन, सक्दैन क्या, किनकि होइन उसलाई देशभरि 77वटै जिल्लामा पुगेर घुम्नु, सबै जनतासँग भिज्नु, उसलाई बाआमाहरूले चिनेकै छैन, हरेक बच्चा बच्चीले चिनेकै छैन।
उसको फेरि
एउटा कुनामा बसेको छ, उसको के छ थाहा छ? फेसबुकको तपाईँको स्ट्याटस किन 20-25 मिनटमा किन त्यति धेरै पुग्छ भन्ने कुरा तपाईँ जनताको माझ आइदेऊ, कहीँ गएर इन्टरभ्यूहरू दिइदेऊ होइन, म खुल्देऊ भन्छु कि उसलाई, लुकेर नबस
होइन आफ्नो राजनीति गर्ने एउटा तरिका हुन्छ होइन।
होइन। तर दुलोमा लुकेर बसेर
तर
उसको चाहिँ अहिले जेन्युननेस
हुँदैन
अब यस्तो कुरा गर्दाखेरि होइन, अब बालेन र रबी चाहिँ नमिलेको कारण चाहिँ अहिले पछिल्लो टाइम अलिकता मिलेको सम्बन्ध नभए जस्तो देखिन्छ होइन, त्यो कारण चाहिँ के होला जस्तो लाग्छ होइन?
बढी देखिन्छ।
यो।
यसको बारेमा म भन्नु थोरै।
पहिला भन्नुभयो जस्तो
हुन्छ हुन्छ सर, भन्नुहोस् न, तपाईँको कुरा राख्नुहोस्।
यो के छ भने रबी खासमा बालेनभन्दा जुनियर मान्छे पनि हो, किनभने हिजो बालेनले जितेर आइसकेपछि बालेनलाई नै आइडल मानेर रबी आएको देखिन्छ क्या होइन राजनीतिमा क्या। अब त्यो हुँदै गर्दाखेरि चाहिँ अब बालेनको सोच चाहिँ के छ भने रबी पछि आएको मान्छे हो होइन, तर उसले अहिले आएर चाहिँ अब मलाई नै अलिकति हुन्छ नि धक्का पुग्ने गरेर चाहिँ वाद विवाद गर्नु चाहिँ राम्रो होइन भन्ने टाइपको चाहिँ अलिकति ऊ चाहिँ त्यहाँ देखिन्छ कन्फिडेन्ट उसको बालेनको। तर मलाई के लाग्छ भने खासमा देशमा राम्रो चाहने मान्छे र राम्रो गर्न सक्ने मान्छे एक भएर जाँदा बेटर हुन्छ।
हो, प्रश्न यहाँ आउँछ क्या, यहाँनिर जोडिनु भयो, यो एकदम राम्रो पोइन्ट हो तपाईँको होइन।
हामी युवा अथवा चाहिँ हामी नेपालीहरूले सोच्ने भनेको त्यो हो क्या।
अनि तपाईँले जुन भन्नुभयो
तर रविले चाहिँ जुन गृहमन्त्री हुँदाखेरि सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने कुरामा चाहिँ रविले चाहिँ अलिकता साथ नदियो कि भन्ने कुरा पनि हामीले सुनेको
हो, त्यही त
हो,
होइन।
अघि यो सुरुको टपिकमा नै आइसकेको छ। नेपाल चाहिँ होइन, हाम्रो संविधानमा के लेखाएको छ भने बहुमत टेबल ढपढप गरेर चाहिँ तपाईँको पास गर्ने चलन छ होइन। उसको बहुमत थिएन, जम्मा 21 सिट हो। खास रासोपालाई सरकारमा जाऊ भनेर भोट दिएकै होइन जनताले, तर तै पनि म केही गर्न सक्छु कि भनेर गएका हुन् होइन।
हौसला
तर हामीले सर हेर्दाखेरि नि राम्रो गर्न सके नराम्रो त गरिदिएको छैन नि त होइन। त्यो भएर त्यो बेलामा एउटा सुकुम्बासी बस्ती हटाउने बेलामा चाहिँ बालेनलाई साथ नदिएको जस्तो देखिन्छ भने नदिएकै होला। तर पनि हरेक ठाउँमा तपाईँको बालेन चुनाव उठ्ने बेलामा पनि रविले टिभीबाटै बकाइदा होइन, अब चाहिँ बाहरू होइन कि होइन, अब चाहिँ नानीको बाहरू होइन कि अगाडि बा भएकाहरू चाहिँ तपाईँहरूलाई लौरो लिएर लखट्न आउँदैछन् है, होसियार हुनुहोस् भनेर उसले बालेनको पुरै ठाउँमा सपोर्ट गरेको छ।
हो, पहिला त पोजिटिभ थियो नि त रविले पनि।
कहीँ पनि अहिलेसम्म मैले देखाएको छु कुनै पनि मान्छेलाई विरोधमा उत्रेको छैन होइन।
हो
तर बालेनले अहिलेसम्म एक सक्छ हो, एकदम होइन, त्यही त
ससम्मान विदाय गरौँ भन्ने कुरा पनि भयो। फेरि पछि नानीका बाहरूसँगै मिलेर जाँदाखेरि
हो, त्यहाँ पनि जानु
हो,
अलिकति जनताहरू रुष्ट भयो
होला।
त्यहाँनिर आयो होइन।
क्या त्यहाँनिर। जुन मान्छेको विरोध गर्यो हिजो त्यहीसँग मिलेर गयो, कसरी ट्रस्ट गर्ने भन्ने हुन्छ।
तर हो हो, त्यहाँनिर छ कुरा होइन।
जस्तै एक दुईवटा रवि लामिछानेको कुराहरू के छ भने, एक दुईवटा हिजो म राजनीतिमा आएर होइन एउटा हिजो मन्त्री केही भयो भने सरकारमा आयो भने युरोपको गल्ली गल्लीमा सहर सहरमा आफै म पोस्टर टाल्न आउँछु भने,
हो,
हो, त्यो भनेको हो र त्यो चाहिँ मिस्टेकै हो।
र पछि त्यही क्वेसन पछि फेरि पत्रकारहरूले गर्दाखेरि होइन के को अब पोस्टर टाल्ने नि,
हो हो, आफै
आफै आउने
टिकट काट्ने आफै आउने भन्ने एउटा त्यस्तो कति हामी विदेशमा भएको युवाहरूले आला कोही नयाँ आएर केही गरिदिएला र एउटा वातावरण बनाइदिएपछि हामी पनि फर्केर देशमै केही गरौँला भन्ने सोच थियो नि त होइन, त्यसले चाहिँ निराश बनाइदियो।
हो, त्यतातिर नै गयो होइन। हो
अर्को कुरा के छ भने अब यस्तै एक दुईवटा कुराहरू होइन बोल्दाखेरि अलिकति ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ क्या लिडर भइसकेपछि।
हो, बोलीमा चाहिँ अलिकति सुधार होइन, अलिक विचार गरेर।
अर्को एउटा अब अमेरिकामा म महिनाको $1 लाख भन्थेँ, $1 लाख भनेको 1 करोडभन्दा बढी पैसा हो होइन।
तर मैले त होइन,
त्यो त त्यो चाहिँ त होइन क्या होइन।
मैले चाहिँ यो चाहिँ मिडियाहरूबाटै सुनेको हो, रविको मुखबाट चाहिँ मैले सुनेको छैन होइन, कुनै पनि मिडियामा होइन। यो चाहिँ बाहिरको मान्छेहरूले रविले महिनामा $1 लाख कमाउँथ्यो यस्तो त्यो चाहिँ मैले चाहिँ सुनेको छैन है।
अब होइन आफै भनेको केसेस हो। अनि भने हुनाले चाहिँ एउटा लिडर भइसकेका मान्छे रबी चाहिँ होइन, अब पत्रकारिताको क्षेत्र भनेको कस्तो भने अलिकता बेसी बोल्नै पर्ने क्षेत्र हो।
हो हो,
त्यसले गर्दाखेरि अलिकता कहिलेकाहीँ बोलिदिँदाखेरिमा जनताको
उसको त्यही बेलाको बानी होइन राजनीतिमा आएपछि बस्यो जस्तो लाग्यो। ऊ चाहिँ जो प्रश्न सोध्ने ठाउँमा थियो।
अब जनताले भोलि अलिकता अविश्वासको वातावरण बन्छ क्या, होइन यार झुट बोल्छ फेरि कसरी ट्रस्ट गर्ने भन्ने हुन्छ।
हो
हिजो अब पुराना not again भन्नेलाई चाहिँ अब गाली गरिसकेपछि होइन, फेरि तिनीहरूसँग गएर मिलिदिएपछि अलिकता जनताले फेरि रबी गएर तिनीहरूसँग नमिलोस् भन्ने चाहना थियो क्या सबैको।
हो,
त्यही त मैले अघि भने नि, उनीहरूलाई सरकारमा जाने म्यान्डेट दिएकै होइन क्या।
प्रतिपक्षमै बसेर होइन यिनीहरूको बेथिति होइन यिनीहरूको गरेको गलत कामहरू विरुद्ध आवाज दिइरहेको भन्ने थियो होइन।
हो
एकदम
त्यसले गर्दाखेरि के छ अब चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि होइन, अब अहिलेको अब देखिहाल्यो धेरै।
हजुर
अब कस्तो हुन्छ भने अहिलेकै वातावरण नै हेरेर हामीले एनालाइसिस गरेर यो ठिक यो बेठिक भनिहाल्नु चाहिँ हुँदैन होइन।
हो, त्यति चाँडै एनालाइसिस पनि गर्नु मिल्दैन होइन।
किनभने अब अलिकता एनालाइसिस गरे अनुसार हामीले चाहिँ जुन कुरा होइन यो ठिक बेठिक भनेको थियौँ, यो आउनुपर्छ भन्यो, सुशीला कार्की आउनुपर्छ भन्यौँ अस्ति, अहिले हामी फेरि निराश भइरहेछौँ होइन।
हो
कुरा गर्दा के हो ठ्याक्कै त भन्न सकिन्न, तर हेर्दाखेरि चाहिँ अब देशमा साँच्चीकै युवा कसको नेतृत्वमा आउनुपर्छ लाग्छ।
होइन, यस्तो छ,
अब पछि नयाँ आउलान् आफ्नो ठाउँमा छ, अब आजको दिनसम्म आउँदै गर्दाखेरि होइन कसको नेतृत्व चाहिँ साँच्चीकै आउनै पर्छ है, यो आएन भने चाहिँ अब हुँदैन भन्ने लाग्छ।
जस्तै हामी अहिले तिनजना छलफल गर्दै जाँदा पनि मन सर्रक्क ढल्किँदै जाँदा कहाँ गयो भन्दाखेरि अब चाहिँ देश बनाउने साँच्ची नै देशको मुहार फेर्ने हो भने सबै युवाहरू चाहिँ मिलेर आऊ है, एउटै छातामुनि बस है भन्नेतिर लाग्यो क्या। त्यो हुनाले ठिक छ, अहिले रबी कठघरामा छ, उसलाई कानुनी अब सजाय मिल्ला नमिल्ला होइन, त्यो पछि अब कानुनले बताउँछ होइन। तर हामी जस्तै यसरी तिनजना कुरा गर्दाखेरि मन ढल्किँदै आयो नि, त्यस्तै हरेक नेपाली जनताको चाहना यो छ कि ठिक छ अब तिमीहरू नयाँ नै मिलेर एउटा छातामुनि आइदेऊ भन्ने सन्देश चाहिँ सबैले दिँदैछन् क्या। त्यही भएर सबैजना मिलिदिए एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो है।
तपाईँको मात्रै होइन, नेपाललाई माया गर्ने नेपाली जनता र नेपाली युवाहरू सबैको चाहना
हो त्यही त,
अब देश बचाउने हो नि होइन, एउटा
एउटा बुद्धिजीवी मान्छेहरू र गर्न खोज्ने युवाहरू चाहिँ, युवा नेताहरू भनौँ न, गर्न सक्ने मान्छेहरू चाहिँ एक ठाउँमा
हो
एउटा युवा लिडरको देशलाई
भएर
त्यही त,
खाँचो छ होइन।
लिडर कुरा त्यो चाहिएको त्यो हो
त्यही भएर पुरानाहरूलाई साइड लगाउनु छ, उनीहरूलाई अब केही अब कानुनी दायरामा ल्याउनु छ भने चाहिँ नयाँहरू फुटेर होइन जुटेर एउटा छातामुनि आइदिउन् भन्ने चाहिँ हरेक नेपालीको चाहना छ क्या अहिले।
कुरो। त्यो सबैले आफ्नो विवेक प्रयोग गरेर
अनि एउटा हिजो आज होइन एउटा न्युज एकदम चारैतिर फैलिरहेछ होइन, अलिकता दुःख लाग्दो र शङ्का लाग्दो कुराहरू पनि छ।
हजुर हजुर हजुर
जुन एउटा दिवाकर शाह भन्ने पत्रकारले चाहिँ होइन अब एकदम धेरै षड्यन्त्र भइरहेछ, विदेशीहरूको षड्यन्त्र भइरहेछ देशलाई चाहिँ होइन, एउटा रणभूमि बनाउने षड्यन्त्र भइरहेछ होइन।
हजुर हजुर, एसटिपी खबरको मान्छे हुनुहुन्छ होइन? हजुर
तिनीहरू को हुन् भन्दाखेरि चाहिँ अब जुन आन्दोलनको क्रममा होइन बाइकमा कालो कालो लुगा लगाएका मान्छेहरू भन्ने छ होइन।
हजुर हजुर
त्यस्तो आउँदाखेरि तिनीहरू चाहिँ परिचालित थिए है, यो जुन आन्दोलनमा घुसपेट भयो तिनीहरूले गर्दाखेरि यो अवस्था आएको हो। अहिले जुन ठुला ठुला नेताहरू भनौँ न पहिलाका निवर्तमान प्रधानमन्त्रीहरूको चाहिँ सुरक्षाहरू खोसिरहेछ, त्यो एउटा हेर्दाखेरि सामान्य सुरक्षा खोसियो होइन, फिर्ता बोलाइयो त्यो हामीलाई होइन। अब अन्तरिम संविधान आयो आन्दोलनपछि होइन, कैयौँले ज्यान गुमाए, कैयौँ घाइते भए होइन।
हजुर हजुर हजुर
त्यसपछि अब जेनजीको र नेपालीहरूको होइन जुन रोजाइमा चाहिँ अब सुशीला कार्कीलाई चाहिँ अहिले अन्तरिम सरकारको एउटा सरकार प्रमुख होइन प्रधानमन्त्री बनाइयो र धेरै आशा थियो अब एक हप्ता दुई हप्तामा यति काम हुनेवाला छन् भ्रष्टाचारीहरू जुन हुन्छ नि पहिलाको जुन यो आन्दोलन गराउनुमा मुख्य जिम्मेवारीहरू चाहिँ जेलमा कोचिनेछन्, माहौल परिवर्तन हुनेछ, नेपालीहरूको अनुहारमा खुसी छाउनेछ भन्ने थियो होइन।
हजुर हो हो,
तर आउँदाखेरि अहिले ठ्याक्कै विपरीत भएर एकदम सरकार प्यासिभ भइदिरहेर होइन,
उहाँले आफै भन्नुभएको छ के तपाईँको मन्त्रीको कुर्सीमा जानुभन्दा पहिला होइन यी भ्रष्टाचार यी चाहिँ हत्यारा हुन्, यिनीहरूलाई कारवाही हुनुपर्छ भन्नुभएको थियो होइन।
मन्त्रीहरू बनाउने कुरा त्यो हो, त्यो फुटेज देखियो नि त।
तर जब कुर्सीमा जानुभयो भने उहाँको बोली नै फेरियो, काम कारवाही केही पनि देखिएको छैन। र प्रचण्डले अस्ति मात्रै भाषण गर्नु भनेको छ एउटा कार्यक्रममा होइन, यो तपाईँको तत्कालीन पहिलाको प्रधानमन्त्री केपी शर्मा ओलीले हस्ताक्षर गरेर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो भन्ने कुरा चाहिँ प्रचण्डले बकाइदा भनेको छ क्या।
होइन मलाई पनि कता कता होइन यो प्रधानमन्त्री हुनुभन्दा अगाडि नै जुन नाम आइसकेपछि फोन गरेर तपाईँ नै जानुहोस्, अहिलेले तपाईँ नै गयो भने हामीलाई सहज हुन्छ भन्ने तरिकाले सहमति गरेर, नत्र पहिला अब राष्ट्रपतिले नै अलिकता मानिरहेको थिएन नि होइन, यो संसद विघटन गर्न
शङ्कास्पद छ क्या यहाँ, धेरै शङ्कास्पद छ। र तपाईँको यो हो हो
विघटन गर्न माने
मानिरहेको थिएन।
हो
त्यसपछि सागर ढकालले एउटा स्टाटस हानिसकेपछि फेरि हलचल आयो, फेरि सब तातिरहेको कन्डिसन थियो।
हो हो
त्यति बेला चाहिँ अब सुशीला कार्की नै हुनुपर्छ भने पछि आए होइन। अब बालेनले पनि एउटा रिकमेन्डेसन गरेको थियो, त्यति बेला अलिक शङ्का गरिहाल्नुपर्ने छैन, न्युज त अब कसरी म्यानिपुलेसन गर्छन् भन्ने त अहिले देखिसकेको छ होइन।
हो हो
त्यसले गर्दाखेरि अब हेर्दै गर्दाखेरि चाहिँ अहिले होइन, अनि अब यो भट्टाचार्यहरूलाई कारबाही नगरेर उल्टै जेनजीले कारबाही हुने कन्डिसन छ। यसले गर्दाखेरि चाहिँ अलिकता यहाँ पनि घुसपेट भइरहेछ कि जस्तो लागिरहेछ क्या।
पुरै घुसपेट छ क्या, पुरै घुसपेट छ। अहिले हेर्नु न, तपाईँको हत्याराहरूलाई समाएर ल्याउनु पर्नेमा उल्टै आन्दोलनमा सहभागी भएको मान्छेहरूलाई समाएर कारवाही गरिरहेछ क्या है। त्यही भएर यो
के लाग्छ भाइलाई चाहिँ अब यो सरकार आउँदाखेरि अब के छ एक्सपेक्टेसन, अहिलेको अवस्था हेर्दाखेरि अब के होला जस्तो लाग्छ कि अब अलिकता अब केही हुँदैन जस्तो लाग्छ, के छ?
यस्तो छ, अहिले नै हामीले फेरि आशा नै मारेर हामी चाहिँ एकदम निराशा नै भइराख्नुपर्ने पनि छैन, किनभने सबैसँग जादुको छडी चाहिँ छैन होइन, कामहरू बिस्तारै हुँदै जान्छन् भन्ने आशा चाहिँ राख्नुपर्छ। आखिर 6 महिनाभित्र पनि धेरै गर्न खोज्यो भने नि गर्न सकिनेवाला चाहिँ केही पनि छैन, धेरै कुराहरू बाँकी छ, एकदम धेरै कुराहरूले लतपत भएको देश छ नि त हाम्रो होइन। यसलाई सफा गर्नलाई टाइम त लाग्छ नै, तर एउटा सूर्यको जुन उदय बिहानीले चाहिँ एउटा दिनको संज्ञा दिन्छ भने जस्तो होइन। अब सुरुवातमा धेरै कुराहरू राम्रो हुँदै गएको भए नेपालीहरूलाई चाहिँ आशा लाग्ने ठाउँहरू धेरै रहन्थ्यो होइन। त्यो नहुँदाखेरि अलिकति निराशा चाहिँ हुन्छ, मनहरू आत्तिन्छ, तर आत्तिराख्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। र यो अर्को कुरा चाहिँ अहिलेको सरकार जहाँसम्म लाग्छ पुराना राजनीतिज्ञहरूबाटै चलिरह होइन। किन भन्नुहुन्छ भने तपाईँले भने जस्तै पहिला पहिला राष्ट्रपतिले चाहिँ संसद विघटन गर्न चाहिँ मानिरहेकै थिएनन् होइन। पछि हुँदै गर्दाखेरि चाहिँ पछि के के सहमति भएर भित्र धेरै पछि चाहिँ सहमति गरेर विघटन गर्न मानेका थिए। र अहिले पनि त्यो राष्ट्रपतिले नै चलाइरहेछन्, राष्ट्रपतिलाई चाहिँ पुराना राजनीतिज्ञहरूले चलाइरहेछन् क्या।
हो एकदम एकदम
त्यसले गर्दाखेरि अब जहाँ आन्दोलनमा चाहिँ हिजो चाहिँ को थिए समावेश भएर भनेर चाहिँ जुन जेनजीका युवाहरूलाई छानी छानी कारवाही गर्ने टाइपको देखिन्छ क्या होइन, त्यो देखिन्छ।
हो गरिरहेछ गरिरहेछ, अहिले त्यही नै भइरहेछ।
त्यसले गर्दाखेरि हामीलाई पीडा त्यहाँ हुने हो, किनभने हिजो देश बनाउनु पर्छ भन्ने लागेका युवाहरूलाई चाहिँ कारवाही हुनु भनेको त यो त गलत हो नि त।
हो अहिले अब जेनजीको माग के छ भने अब तपाईँको भनौँ न, अब त्यत्रो युवाहरूलाई ताकी ताकी गोली हान्यो होइन। ताकी ताकी गोली हान्नु भनेको कसको जिम्मेवार थियो भने पहिला जो सरकारमा थियो उनीहरूको जिम्मेवारी हो नि त। उनीहरूलाई त अब भनौँ न एउटा
जुन आन्दोलनपछि चाहिँ अब हामी सबैले चिनेको मान्छे भनेको अब जस अस्तव्यस्त भइरहेको अवस्थामा चाहिँ अब लिडरसिप पनि गरिदिनु भयो सुदन गुरुङले होइन, जेनजीको अहिले लिडरै भनेर चिन्छन् होइन सबैले, जे जस्तो भए पनि।
हजुर हजुर हजुर।
अब के छ उहाँले काम गरे अब देशकै लागि काम गरिराख्नु भएको छ जस्तो लाग्छ कि अब त केही परिचालित हुनुहुन्छ कि के आरोप प्रत्यारोप त लागिरहेछ होइन?
होइन, आरोप प्रत्यारोप धेरै छ।
अब विदेशी एजेन्ट अथवा अब देशकै नागरिक पनि होइन भन्छन् होइन कतिले त, अब के हो जस्तो लाग्छ यो चाहिँ?
होइन, त्यो देशको नागरिक होइन चाहिँ भन्नु हुँदैन होइन, त्यो भन्ने मान्छेहरूले भनिदिन्छन् त्यो।
देशको नागरिकै भन्ने मान्छेहरूले धेरै अहिले चाहिँ देशकै नागरिक हो भन्ने कुरा चाहिँ आएको छ। तर अब देशकै लागि काम गरिरहेछ कि रहेको छैन भन्दाखेरि नि उसको सेन्टिमेन्टल हेर्दा चाहिँ देशकै लागि लागि परे जस्तो देखिन्छ है। तर भित्री आशय के छ भनेर अब अहिले हामीले अहिलेसम्म प्रचण्ड केपीहरूलाई चिनेको भए यस्तो हुन्थ्यो र त्यस्तै हो ठ्याक्कै मेरो विचारमा चाहिँ त्यही नै लाग्छ कि मान्छेलाई बुझ्नै सकिँदैन कि उसको सेन्टिमेन्टल हेर्दा चाहिँ पुरै देश र जनताको लागि नै लागि परे जस्तो लाग्छ क्या हेर्दाखेरि हरेक कुराहरू होइन। अहिले पनि अब तपाईँको यो यदि हत्याराहरूलाई कारबाही हुँदैन भने केपी र तपाईँको चाहिँ यो रमेश लेखकलाई चाहिँ तपाईँहरूले समाएर कारबाहीको दायरामा ल्याउनुहुन्न भने सुशीला कार्कीले चाहिँ राजीनामा दिनु, हामी अर्को मान्छे हाल्छौँ भनिरहेछ।
कुरा चाहिँ राम्रो गर्नु छ उहाँले चाहिँ होइन। अब विगतमा पनि अब आइएनजिओसँग रिलेटेड भए पनि अब काम गर्नलाई त नेपालमा एनजिओहरूसँग त एनजिओ भएपछि अब डोनरहरूसँग चाहिँ होइन अब त लिङ्क हुन हुन्छ नि डेफिनेटली काम गर्नु पऱ्यो।
हो एकदम एकदम हो
उसले गर्दाखेरि अब बाढी आउँदाखेरि होइन, प्राकृतिक प्रकोपहरू आउँदाखेरि उसले चाहिँ राम्रो कामहरू गरेको देखेँ मैले चाहिँ होइन। अहिलेले अब अहिले माहौल आउँदाखेरि चाहिँ अलिकता शङ्का शङ्का लाग्ने कन्डिसन, जसलाई पनि शङ्का लाग्ने कन्डिसन त छ होइन। के लाग्छ भाइलाई चाहिँ तिम्रो बुझाइले हेराइले होइन?
यसलाई चाहिँ मैले कसरी बुझेँ भने सुदन गुरुङलाई चाहिँ हिजो कसैले पनि चिन्दैन थियो होइन। ऊ एउटा हामी नेपाल भन्ने एउटा आइएनजिओ एनजिओबाट चाहिँ ऊ चाहिँ काम गरिरहेको थियो। अब जस्तो नेपालीहरूलाई चाहिँ अब कता कता हेल्प गरेको भिडियोहरू अहिले देख्न पाइन्छ, पहिला त देखिन्थेन होइन। त्यो हुँदै गर्दाखेरि हिजो चाहिँ अब ऊ खासमा जेनजीभित्रको मान्छे पनि होइन होइन, तर हिजो जेनजीको आन्दोलनमा चाहिँ एक्कासी आएर चाहिँ एकदम जेनजीको आन्दोलनलाई एउटा कमान्ड गरेर लगभग अहिलेको जेनजीको कमान्डर नै उयो भन्ने सबै नेपालीलाई थाहा बसेको छ क्या होइन, भइसक्यो नि होइन
हो उही भइसक्यो जस्तो भइसक्यो। तर अस्तव्यस्त थियो क्या जेनजीको को लिडर हो को के हो केही थाहा थिएन।
एकदम। तर यो एकदम
उसले बिचमा आएर सबलाई समेटिदियो क्या।
त्यो त भयो होइन, त्यो त भयो।
छरपष्ट भइरहेको बेलामा आन्दोलन एकचोटि कता जाने के हुने भइरहेको बेलामा आएर त्यति कमान्ड गर्नु त्यो राम्रो कुरा हो, त्यसको लागि एकदम सल्युट नै गर्नुपर्छ होइन।
हो
तर ऊ एनजिओ आइएनजिओ चलाइरहेको मान्छे भएर कहीँबाट परिचालित हो कि भन्ने शङ्का चाहिँ उत्पादन गर्न सकिन्छ।
अब पछिल्लो समयमा अब यस्तो अवस्था देख्दाखेरि होइन, अब ठिकै छ, शङ्का उपशङ्का गरिन्छ होइन, अब राम्रो काम गऱ्यो भने साथ सपोर्ट गरिन्छ,
अब त्यो हरेक कुराहरू होइन। कुरो त्यो हो।
हो
नराम्रो काम गऱ्यो भने दण्ड गरिन्छ, त्यति हो क्या होइन।
एकदम एकदम एकदम।
हो
पुरस्कृत गर्ने हो राम्रो कामलाई। अब भोलि एउटै नेताको पनि कस्तो हुन्छ नि, हामीले मन परायौँ बालेन शाहलाई मन परायौँ सपोज, उसले राम्रो काम गर्यो भने राम्रो भन्ने हो, मन परायो भन्दैमा नराम्रो काम गऱ्यो भने एकदम साइलेन्ट बस्दिने, राम्रोवाला त्यसलाई मात्रै उसलाई मात्रै सपोर्ट गर्ने भन्ने कुरा हुँदैन क्या।
हो, त्यही हो, त्यही भएर मान्छेलाई चिन्न चाहिँ गाह्रो हुन्छ है।
हुँदैन कुरो त्यो।
उसले नराम्रो काम गर्यो नराम्रो, पुरानो नेताले पनि राम्रो काम गर्छ भने राम्रो गर्छ, हामीले सम्मान गर्ने हो, तर नराम्रो काम गर्छ भने नराम्रो भन्ने हो।
राम्रो र नराम्रोलाई चाहिँ भन्न सक्नुपर्छ कि होइन। तर सुदनले चाहिँ के गरिदिनुपर्छ भन्ने लाग्छ भने देशभरिका सबै एउटा जेनजीहरूलाई समेटेर होइन गरेर चाहिँ एकदम पारदर्शी रूपमा चाहिँ अगाडि बढिदियो।
र त्यो त भइरहेछ नि। न्युजमा आएको अनुसार चाहिँ होइन, राज्य समाजले, महानायक राज्य समाजले चाहिँ अब देश अस्तव्यस्त अवस्थामा गइरहेछ होइन, अब विदेशी शक्तिहरूको पनि चलखेल भइरहेछ र अहिलेको अवस्थामा देशलाई सही दिशामा लिनको लागि होइन प्रचण्ड नेतृत्वको सरकार हामी सबै मिलेर अगाडि जानुपर्छ, होइन भने देश होइन एउटा दुर्घटना पनि जान सक्छ भन्ने कुरा गर्यो भन्ने एउटा मैले देखेँ होइन।
हजुर,
के लाग्छ यो चाहिँ सही भने राज्य समाजले?
अब यस्तो छ, मैले के भन्न चाहेँ भने यसमा चाहिँ प्रचण्डको नेपालमा चाहिँ प्रचण्डको भूमिकाहरू विगतदेखि हेर्ने हो भने धेरै चाहिँ देखिन्छ क्या। किन भन्नुहुन्छ भने हिजो देशमा एकदमै त्यो जुन गाउँघरतिर पनि अहिले पनि त्यो जुन चलिरहेको जुन त्यो हुन्छ नि त्यो के भन्छ मुखिया पारा क्या, त्यो पारालाई चाहिँ एउटा
सामन्ती भएर
सामन्ती भनौँ न।
सामान्ती पारा भनौँ न, सामान्ती पारालाई चाहिँ जडैबाट उखेल्न चाहिँ प्रचण्डको ठुलो हात छ होइन।
हो हो,
हिजोका दिनहरूमा मान्छे कति हेपिएर चेपिएर बसिरहेको थियो, अहिले चाहिँ यसरी चाहिँ मान्छेहरू बोलेर खुलेआम बोल्न सक्ने कन्डिसन बनाउने प्रचण्ड नै हो होइन।
अनि अहिले खुलेआम बोल्नु त बोलिन्छ, बोल्न बित्तिकै जेलमा लिन्छ नि, फेरि त्यो पनि छ नि।
त्यो फेरि त्यहाँ फेरि राजनीतिज्ञहरू अरू
त्यहाँ फेरि अर्को आएको छ क्या।
सामन्ती होइन कि सामन्ती
धेरै छ नि त यहाँ।
हो, लोकतन्त्र भन्थ्यो होइन, तर अहिले चाहिँ अब उनीहरूले त्यो अन्त गरेर त ल्याए, तर उनीहरूको विरुद्ध हामी अहिले बोल्न नपाउने भइयो क्या।
इन्टु टू पनि भएको छ नि त अहिले।
कुरो त्यो यस्तो छ फेरि प्रचण्डले यसको विरोध गरेर हिजो त्यत्रो
उनीहरूको विरुद्ध बोल्ने बित्तिकै हामीलाई चाहिँ अब च्यापचुप बनाएर लगेर थोचिहाल्ने।
होइन अब त्यो भयो होइन, नेतृत्व प्रचण्डले किन नेतृत्व लिनलाई ती उपयुक्त छ नि त, टेस्टेड भइसक्यो
होइन अरू नेतृत्वभन्दा प्रचण्ड ठिक छ नै भन्ने कुरा हो कि अप्सनमा चाहिँ होइन, जस्तो कि अरू राजनीतिज्ञहरू भन्दा।
अलिकति अनुभवको हिसाबले। तर एउटा कुरा होइन, अब प्रचण्डको हेर्दाखेरि प्रचण्डकै पर्सनल भनौँ न त, उसले व्यक्तिगत रूपमा कसैले नराम्रो गरेको त छैन नि त।
हो कुरो त्यो मैले भन्न
मलाई फेरि
कतैबाट देखिँदैन
खोजेको थिएँ कि
कता कता होइन कि उहाँले के हो होइन, होइन भने त व्यक्तिगत रूपमा त प्रचण्डको खास अहिलेसम्म केही काण्ड आएकै छैन नि।
छैन
अब छोरीहरू नातिनीहरूका अब केसेसहरू आए होइन, विलासी सामानहरू युज गरे, प्रचण्डले घडी युज
त्यो त
मान्छे, डेन्जर हो नि त्यो त।
गरे भन्ने पनि आइरहेछ। तर यसो हेर्दाखेरि त प्रचण्डकै ल यही कुरामा यसलाई मुद्दा हालौँ अथवा यो गरौँ भन्ने त के छ, देखिँदैन नि त व्यक्तिगत रूपमा, हो कि नै?
त्यस्तो चाहिँ केही देखिँदैन। तर उसले एउटा आफ्नो अब उसलाई चाहिँ 17,000को हत्यारा भन्दाखेरि चाहिँ म 5,000को जिम्मा लिन्छु भनेर चाहिँ भनेकै हो होइन।
नेतृत्वमा चाहिँ त्यो एउटा परिवर्तनको लागि
त्यति गर्दा पनि अब पहिलाको सरकारहरूले कारवाही गर्न सकेन।
त्यो भनेको पनि त एउटा अब युद्धमा 5000को किन 17,000कै कुरा नि आउँछ।
हो
फेरि युद्धमा कुरा गर्दाखेरि कस्तो हुन्छ भने माओवादीको कुरा आउँदैन, सरकार पछिबाट कति भएको छ, कति बलात्कृत भएको छन् त्यो
हो
त्यो जिम्मा लिन्छु भने नि त्यो ठुलो कुरा हो क्या सर,
पनि छ क्या होइन।
हो,
उसले चाहिँ एउटा जिम्मेवारीपन देखाउनलाई त्यो भने आउन सक्छ।
जिम्मा लिनु ठुलो कुरा हो नि त। जस्तो अहिले अहिले अहिले
अब त्यो अब
त्यही त,
नेपालमा त्यत्रो आन्दोलन भएर होइन, त्यो एउटा कुरा अहिलेको जुन आन्दोलनमा त्यत्रो मान्छेहरू युवाहरू मरिरहेको छ, कसले जिम्मा ल्याएको छैन
हत्याको जिम्मा लिन्छु भने चाहिँ त्यो त अब नराम्रो भइहाल्यो होइन, त्यस्तो हुन्छ।
छैन छैन छैन।
नि। जिम्मा लिनु ठुलो कुरा हो क्या, त्यो पनि एउटा
हो
हो त होइन, तर त्यसरी जिम्मा लिनै पायो भने त्यसरी लिनु चाहिँ राम्रो होइन।
साहसीपन हो नि त, स्वीकार्यो नि त उसले।
अब एउटा देशमा त्यति बेला एउटा क्रान्ति आवश्यक पनि थियो, भयो र जो जति शहीद भयो आफ्नो ठाउँमा छ।
हो
तर त्यही जुन कामको उद्देश्यको लागि जुन नेपाल बनाउनको लागि ल्याइएको क्रान्ति थियो त्यो वास्तविक त्यसको लागि भएन क्या, केही व्यक्तिहरूको लागि मात्रै भयो। त्यसैले चाहिँ अब नेपाली जनताले गरेन, नत्र प्रचण्डले त राजै मानेको थियो नि,
हो,
एकदम एकदम एकदम।
भगवानै मानेको थियो नि त उसलाई होइन,
भगवानै माने हो नि पहिला
होइन, के हुन्छ
हामीले मान्थ्यौँ होइन।
त। हो
भने राम्रोको पछाडि नराम्रोहरू पनि हुन्छ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब यसरी चाहिँ त्यो फोहोरहरू बढार्ने क्रममा कहिलेकाहीँ सफा चिजहरू पनि बढारिन्छ भन्ने हो। अब त्यसले गर्दाखेरि युद्धहरूमा कहिले पनि शान्तिपूर्ण युद्धहरू हुँदैन, कोही मरेरै जान्छन् होइन, त्यो आफ्नो ठाउँमा छ। त्यही शहीदले गर्दाखेरि आज नेपाललाई चाहिँ अब अलिकति राम्रो बाटोमा लैजान्छ कि भन्ने आशा चाहिँ हामीले गरिरहेछौँ नि त होइन। त्यो भएर अरू नेताहरूभन्दा अरू राजनीतिज्ञहरूभन्दा प्रचण्डको चाहिँ स्थान चाहिँ अलि अब्बल देखेको भएर राय समालको जुन भनौँ न राय समालले चाहिँ भनेको त्यो कुरा
अरूभन्दा तिनवटामा भनौँ न, तर भनेको ठिकै पनि होला। तर यो तिनवटाहरू चाहिँ सरसमान राजनीतिक बिदा नै लिनुपर्छ। अब आशा पनि गर्न सकिन्न, अब भयो चान्सेस पाए कि
हो
फेरि अनुभव पनि चाहिन्छ क्या, जस्तो राजनीतिज्ञ कूटनीति राजनीति सबै कुराहरू चाहियो नि त।
हुन् होइन। अब देश यस्तो हुन्छ, अनुभव त यस्तो हुन्छ, अनुभव त कस्तो हुन्छ भने अनुभव त बटुल्नै आउँथ्यो। हिजो रबी लामिछानेसँग अनुभव थिएन, आए गरेर बालेन शाहसँग अनुभव थिएन, नआइकन अनुभव हुँदैन।
हो
तर एउटा के हुन्छ भने राजनीति कस्तो मान्छेले गर्नुपर्छ नेपालको कन्टेक्समा चाहिँ होइन, एउटा पढे लेखेको बुद्धिमान भन्दा पनि इमान्दार मान्छे चाहिएको छ क्या। इमान भएको मान्छे आयो भने होइन त्यसले चाहिँ गर्छ, किनभने एउटा पढे लेखेको मान्छे त सल्लाहकार राख्न सकेको नि, तर आफूले त्यति थाहा पाउनु पऱ्यो कि सल्लाहकारले पनि राइट सल्लाह दिएछ कि रङ सल्लाह दिएछ भन्ने थाहा पाउनु पऱ्यो कुरा।
हो, इमान्दार मान्छे चाहियो, इमान भएको मान्छे भयो भने केही होला भने। हो त्यही त। हो
नत्र त अब एउटा इमान्दार मान्छे, सही नेचरको मान्छे आयो भने त्यसले चाहिँ होइन एउटा सल्लाहकार राख्न सकिन्छ, कानुनी सल्लाहकार राख्न सकियो, हरेक हुन्छ, तिनीहरूले गर्ने हो।
हो हो
तर तिनीहरूले आफूले दिएको सल्लाह सुझाव र त्यो जुन कामहरू सही तरिकाले गएको छ कि नै त्यो चाहिँ थाहा पाउनु पऱ्यो कि।
हो।
त्यति भएपछि इनफ हुन्छ जस्तो लाग्छ क्या, किनकि आठमा
जस्तै इमान्दार भन्दाखेरि अब अहिले महावीर पुन होइन, उसले के भनिदियो सिधै कुरा हो, त्यो एकदम फ्याट हो क्या। अब पत्रकारहरूले सोध्यो कि शिक्षा फ्री गराउन सकिन्छ सकिँदैन के छ, 6 महिनामा कायापलट हुने होइन। फ्री गराउनको लागि देशको अर्थतन्त्र सुधार हुनु पर्यो, विदेशी ऋण ल्याएर फ्री गराएर भएन। त्यो भएर पहिला भनेको काम गर्नु पर्यो। त्यो फ्री गराउनु नगराउनु भन्ने कुरा बिस्तारै गर्दै जाने कुरा हो।
हो, उसले बाचा त गरेन नि त, होइन?
एकैचोटि हो बाचा गर्नु राम्रो होइन नि, उसले आश्वासन देखाउने, बाचा गर्नु भनेको आश्वासन देखाउनु हो क्या।
बाचा गरेन नि त।
मान्छेलाई आश्वासन देखाउनुभन्दा बरु यस्तो छ है भनेर रियालिटी भनिदिने मान्छे चाहिँ राजनीतिमा राम्रो हुन्छ क्या।
ल ओके,
त्यस्ता फेयर मान्छेहरू आओस् राजनीतिमा र नेपाललाई चाहिँ चाँडै चाहिँ एउटा
अब फेरि हामीले पनि भाषण मात्रै ठोकेर भएन, फेरि हामी पनि केही न केही हिसाबले चाहिँ अलिकति त्यसमा चाहिँ लागेर प्र्याक्टिकली के
विकसित रूप देख्न पाइयोस्।
हो हो।
गर्नुपर्छ है भन्ने लाग्छ।
होइन, त्यो त नेपाली युवाहरू सबै ठाउँमा।
फेरि प्रायः नेपालीको बानी चाहिँ भाषण दिन थाले सबै भाषण मात्रै दिने, 3 करोड नेपाली भाषण मात्रै दिने, काम कोही पनि नगर्ने भन्ने त हुँदैन।
अब त एउटा टपिक निकाल्नु।